Typography, font size, readability. Here is the handy guide to typography for thumbnails. Focus on font choice, size and readability to make your thumbnail pops. हैन, अब हामी हेरौँ यस्तो मतलब फन्टहरूको जसले चाहिँ साइज राम्रो दिन्छ र रिडेबिलिटी यानि कि पढ्नमा पनि धेरै इजी हुन्छ त्यो टाइपको चाहिँ अब हामी चाहिँ हेर्छौँ। फर्स्टमा छ टाइपोग्राफी इसेन्सियल फर थम्बनेल्स हैन। थम्बनेल्सको लागि कुन टाइपको टाइपोग्राफी बेटर हो त? फर्स्टमा हामीलाई फन्ट चोइस गर्नुपर्छ हैन। र फन्ट चोइस गर्दा चाहिँ जहिले पनि use bold sans serif fonts, example Arial भयो, मन्स्ट्रेस भयो, इम्प्याक्ट भयो, पोपिन्स भयो। They are clean and easy to read on small screen. त भने हामी फन्ट चाहिँ बेस्ट अफ बेस्ट फन्ट के हो त? यति फन्ट हो, यो सब चाहिँ राम्रो र सानो स्क्रिनमा पनि हो धेरै राम्ररी देखिन्छ। त्यसपछि छ avoid fancy script or thin fonts, they get blurry or hard to read when shrunk. अब हामी कुनै फ्यान्सी स्क्रिप्ट टाइपको फन्ट युज गर्छौँ भने त्यो चाहिँ पढ्नमा चाहिँ अलि हार्ड जस्तो हुन्छ, हामी क्लियरली पढ्न सक्दैनौँ। त्यसपछि के छ त? Use consistent fonts across your thumbnail to build brand identity. हामीलाई चाहिँ सधैँ सेम सेम फन्ट युज गर्नु छ जसले हाम्रो चाहिँ ब्रान्डले आइडेन्टिफाई गर्छ। अब चाहिँ हाम्रो फन्ट साइज हैन, text should be large and enough to read clearly on mobile screen, usually at least 30 to 40 pt depending on your canvas size हैन। साइज हामीलाई यति राख्नु छ कि अरूजनालाई जोसुकै हेर्ने बित्तिकै त्यो पढिहालोस् हैन, एकदम क्लियर होस् र हामी चाहिँ 30 to 40 pt मतलब साइज हामी युज गर्दा अलिक बेटर देखिन्छ। त्यसपछि चाहिँ हाम्रो avoid cramming too many words, keep text short and effect. र हामीलाई चाहिँ थम्बनेलमा जताभावी धेरै टेक्स्टहरू हाल्नु हुँदैन, एकदम क्लियर र सर्ट हाल्दा चाहिँ त्यो बेटर देखिन्छ। के छ त? Use यसरी main message biggest, supporting text smaller but legible. Like जुन हाम्रो मेन टेक्स्ट छ त्यसलाई हाइलाइट गरेर सपोर्टिङ टेक्स्टलाई सानोमा पनि हामी लेखेर चाहिँ हाल्न सक्छौँ। त्यसपछि छ रिडेबिलिटी हैन। अब के छ त? High contrast between text and background is critical. Light text on dark background or vice versa हैन। लाइक अब लाइट टेक्स्ट छ भने त्यसमा डार्क ब्याकग्राउन्ड युज गर्नुहोस् र यसको उल्टा गर्दा चाहिँ त्यो चाहिँ एउटा राम्रो कन्ट्रास्ट सो हुन्छ र त्यो थम्बनेल राम्रो बन्छ। Use outline or shadow effect to separate text from complete background हैन। हामी चाहिँ आउटलाइन भयो, स्याडो भयो, यो सब हामी टेक्स्टमा युज गर्न सक्छौँ ताकि त्यो ब्याकग्राउन्डभन्दा अलि अलग देखोस्, नत्र दुइटै सेम सेम भइहाल्छ। त्यसपछि के छ? Avoid placing text over busy or cluttered parts of the image हैन। Avoid placing text over busy हैन or cluttered parts of the image. हामीले चाहिँ टेक्स्ट चाहिँ इमेजको सिधै साइड मतलब इमेजभन्दा अलिक पर राख्नु छ, इमेजमा मर्ज गर्नु छैन। Limit to 2-3 line max to avoid clutter हैन। र टाइटल पनि मतलब टेक्स्ट 2-3 लाइन्स इनफ छ, त्यति मात्र युज गर्नु, बडी चाहिँ गर्नु होइन। अब हामी हेरौँ कोही quick tips. Test thumbnail on your phone before finalize. हामीलाई चाहिँ फाइनलाइज गर्नु अघि फोनमा चाहिँ हामीलाई थम्बनेल चेक गर्नु चाहिँ कस्तो देखिरहेको छ। Use upper case letter, spelling can be harder to read in large blocks हैन। अब हामी चाहिँ के छ त? म्याक्सिमम टाइम हामी चाहिँ अप्पर केस युज गर्नु ताकि त्यो चाहिँ पढ्न मतलब सानो सानो ब्लकमा पनि इजी होस्, लार्ज होस् हैन। त्यसपछि के छ त? Stick to 1-2 font style per thumbnail for a clear look. र हामीलाई चाहिँ डिफ्रेन्ट थम्बनेलमा चाहिँ 1 देखि 2 कलर युज गर्नु छ, तब चाहिँ त्यो बेटर देखिन्छ। त हामी यो सब युज गर्छौँ भने हाम्रो चाहिँ फन्ट चोइस पनि क्लियर भयो, जहाँ हामी पपुलर फन्टहरूको बारेमा पढ्यो, फन्टको साइज, रिडेबिलिटी र क्विक टिप्स, त्यो सब गर्दा हामी चाहिँ टेक्स्ट र फन्ट सेलेक्सन इजिली गर्न सक्छौँ।